आज छैटौँ भावको चौथो क्लास, चतुर्थ दिवसीय क्लासमा हामी उपस्थित छौँ, होइन रेशम गुरु?
हो गुरु।
त मैले छैटौँ भाव सम्बन्धी के के विचार गरिन्छ छैटौँ भावबाट भन्ने विषयमा डिटेलमा यहाँहरूलाई जानकारी गराइसकेको छु। केही ज्योतिषीहरू यसलाई त्रिक भाव मान्छन्, अर्थात् केही शास्त्रहरूले र सबै शास्त्रले यसलाई उपचय भाव र वृद्धि भाव, सरी उपचय भाव र अर्को के भाव भनेको थिएँ मैले? छैटौँ भावको तिनवटा नाम बताएको थिएँ मैले, एउटा त्रिक भाव, एउटा उपचय भाव र अर्को के भाव हो? बिर्सनु भयो?
अर्थ त्रिकोण पनि हजुर।
अर्थ त्रिकोण, अझै अर्को नि छ, यो त चौथो नम्बरमा भनेको अर्थ त्रिकोण।
त्रिक, उपचय अनि अर्थ त्रिकोण 3, 6, 11 लाई चाहिँ
त्रिषाय हो कि के गुरु हो? त्रिषाय हो।
त्रिषडाय, त्रिषडाय, यसलाई त्रिषडाय भाव भनिन्छ।
त्रिषडाय, हो हो हो,
है, त्रिषडाय भाव भनिन्छ। यसलाई अर्थ त्रिकोण पनि भनिन्छ। यसलाई अर्को के भनिन्छ? वृद्धि भाव पनि भनिन्छ। छैटौँ भावलाई ऋण, रोग, शत्रुको कारक मानिन्छ। छैटौँ भाव, अष्टम भाव र द्वादश भावलाई त्रिक भाव भनिन्छ। त्रिक भाव अर्थात् दुःख स्थान। किन्तु त्रिषडाय भाव र उपचय भावको यी दुईटैको जिम्मेवारी कसलाई छ? छैटौँ भावलाई छ। उपचय भाव, त्रिषडाय भाव, है, त्रिषडाय भाव, उपचय भाव। उपचय माने कालक्रमसँग वृद्धि हुने, बढोत्तरी गरिदिने। त यस प्रकारले त्रिषडाय भावको मूल अधिकार, उपचय भावको मूल अधिकार, अर्थ त्रिकोणको मूल अधिकार छैटौँ भावसँग छ। यसको अर्थ के भयो? रोग, ऋण र शत्रुको मात्रै भाव होइन, यसले धेरै कुराहरू दिन्छ, अर्थ पनि दिन्छ, जागिर दिन्छ, त्यस्तै गरेर अन्य थुप्रै विषयहरू हामीले यसबाट पढिएको छ। यसको अतिरिक्त लग्नादि योगमा पनि छैटौँ भावको प्रयोग हुन्छ। छैटौँ भाव, सप्तम भाव र अष्टम भावमा शुभ ग्रह भयो भने यसलाई लग्नादि योग भनिन्छ। लग्नादि योग कयौँ प्रकारको हुन्छ, त्यसमध्ये यो एक प्रकारको लग्नादि योग हो। छैटौँ भाव, सप्तम भाव र अष्टम भावमा शुभ ग्रह भयो भने लग्नादि योग हुन्छ। यसले विशेष योगदान पुर्याउँछ जन्मकुण्डलीमा। तर पाप ग्रहको युति दृष्टि हुनु भएन। यो लग्नादि योग यदि पाप ग्रहको युति दृष्टिले छ भने यो त्यति राम्रो शुभ फल दिन सक्दैन। र पाप ग्रहको युति दृष्टि रहितको लग्नादि योग छ भने यो अत्यन्त राम्रो हुन्छ। जातकलाई लग्नादि योगमा जन्मिएको जातक शास्त्रलाई जान्नेवाला, विद्वान, धनी, गुणी, यशस्वी तथा उच्च अधिकार प्राप्त प्रतिष्ठित व्यक्ति हुन्छ। त्यसो भएको हुनाले लग्नादि योगलाई अत्यन्त शुभ योग, राम्रो योग मानिन्छ, शुभ ग्रहद्वारा बनेको लग्नादि योगलाई। त्यस्तै गरेर 6, 7, 8 भावमा पाप ग्रह बसेको छ भने यसलाई अशुभ योग मानिन्छ, दरिद्र योग मानिन्छ। छैटौँ भावमा, सप्तम भावमा, अष्टम भावमा लगातार तिनवटा पाप ग्रह बस्छ भने यसलाई दरिद्रता दिने लग्नादि योग त बन्यो तिनवटा बसेर, तर पाप ग्रहद्वारा बनेको लग्नादि योगले दरिद्रता प्रदान गर्दछ। तसर्थ यस्ता जातकहरू मूर्ख हुन्छन्, दरिद्र हुन्छन्, दुराचारी हुन्छन्, अपयशी हुन्छन्। उनीहरूको एउटा आत्मसम्मान जुन हुन्छ नि त्यो राम्रो रहँदैन। उस्तै पऱ्यो भने चरित्रको कारणले पनि, अर्थको कारणले पनि, धेरै कारणले गर्दाखेरिमा उनीहरूले अपयश खेप्नुपर्ने हुन्छ। यो विशेषता रहन्छ। र अर्को कुरा, अब छैटौँ, सातौँ र आठौँ यो तिनटै महत्त्वपूर्ण भावमा पाप ग्रह भएपछि यसलाई दाम्पत्य सुख पनि राम्रो हुँदैन, पैतृक सम्पत्तिमा पनि यसलाई राम्रो हुँदैन, जीवन सङ्घर्षशील रहन्छ। अनि अर्थ उन्नतिको विषयमा पनि छैटौँमा पनि पाप ग्रह, सातौँमा पनि पाप ग्रह, आठौँमा पनि पाप ग्रह भए पछाडि यहाँ तिनवटाहरूलाई यसले प्रतिनिधित्व गर्यो। छैटौँ भाव जागिर हो, सप्तम भाव व्यवसाय हो, अष्टम भाव पैतृक सम्पत्ति हो। तिनटै भावमा पाप ग्रह भएपछि के हुने भयो? तिनै प्रकारले त्यो व्यक्ति कमजोर हुने भयो। त यस प्रकारले जन्म कुण्डलीमा 6, 7, 8 भावमा पाप ग्रहले चाहिँ मान्छेलाई दुराचारी, अपयशी बनाउँछ। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। लगातार अब 6मा मात्रै भएर नि भएन, 8मा मात्रै भएर नि भएन, 6मा 8मा भएर नि भएन, तिनटैमा हुनु पर्यो है। यो शुभ ग्रहले अत्यन्त प्रसिद्ध व्यक्ति बनाउँछ, अशुभ ग्रहले अपयशी व्यक्ति बनाउँछ। त्यस्तै गरेर त्रिषडाय भाव लग्नदेखि तृतीय भाव, छैटौँ भाव र एकादश भावलाई त्रिषडाय भाव भनिन्छ। त्रिषडाय भावमा स्थित क्रूर ग्रह जस्तै सूर्य, मङ्गल, शनि, राहु, केतु, यिनीहरूले जातकलाई साहस दिन्छन्, पराक्रम दिन्छन्, सङ्घर्ष गर्न शक्ति दिन्छन्, जुझारुपन दिन्छन् र वृद्धि, जुधारू, जुझ्न सक्ने, सङ्घर्ष गर्न सक्ने पनमा वृद्धि गरिदिन्छ, जसको कारणले यिनीहरू के हुन्छन्, लाभ वृद्धि गर्नलाई सफल हुन्छन्। मैले आजभन्दा पहिले पहिले पढाएको क्लासमा पनि यहाँहरूलाई भनेको थिएँ, पाप ग्रहले के गर्छ, त्यो भावबाट प्राप्त हुने वस्तुलाई, त्यो चिजलाई पाउनको लागि अधिक मेहनत गर्नुपर्छ, तर शुभ ग्रहले त्यो भावलाई प्राप्त गर्नलाई सजिलै दिन्छ। त यहाँ पाप ग्रहले के गरिदिन्छ भन्दा मेहनत गर्ने शक्ति, जुधारुपना चाहिँ विशेष दिन्छ, जसको बलस्वरूप जातक सफल हुन्छ। अब यस्तै गरेर त्रिषडाय भावको स्वामी शुभ ग्रह भयो भने, शुभ ग्रह भए पछाडि त्यसले त शुभ फल दिनुपर्ने, तर त्रिषडाय भावको स्वामी शुभ ग्रह नै भयो भने पनि त्यसले त्यति शुभ फल दिन सक्दैन। र त्रिषडाय भावको स्वामी जुन भावमा गएर बस्छ त्यो भावसित सम्बन्धित नातोलाई अलिकति दगा दिन्छ, अलिकति पिर्छ। यो विशेषता चाहिँ बिर्सनु हुँदैन। त्यसो भएको हुनाले षष्ठे पापा वित्तलाभम प्रक्रिया हो, छैटौँ भावमा पाप ग्रहले वित्त लाभ दिन्छ, तर कसरी दिन्छ भन्दा मेहनत गराएर दिन्छ। एकादश भावको पाप ग्रहले पनि वित्त लाभ दिन्छ, तर कसरी दिन्छ, बडो मेहनत गराएर दिन्छ। त यस प्रकारले त्रिषडाय भाव मेहनतपूर्वक धन दिने भाव हो। छैटौँ भावमा पाप ग्रहको राशि छ भने यसले पनि धन दिनलाई सहयोग पुर्याउँछ। जस्तै अघि नै पाप ग्रह जुन जुनलाई भनियो, शनि, मङ्गल, राहु, केतु हैन, सूर्य, यिनीहरूको राशि छैटौँ भावमा छ भने पनि कहीँ न कहीँ स्वामीको कन्डिसन अनुसारले, पोजिसन अनुसारले थोरै धेरै हुनु अलग कुरा भयो, तर छैटौँ भावमा पाप ग्रहको राशि मात्रै भयो भने पनि त्यसले धन दिनलाई, सफलता दिनलाई सहयोग पुर्याउँछ। यो कुरा हामीले बुझ्नुपर्छ। त 3, 6, 11 भावमा मङ्गल र शनि, राहु यो तिनटा ग्रह अत्यधिक प्रभावशाली हुन्छ। जस्तै अघि नै मैले भने नि, सूर्य, मङ्गल, शनि, राहु, केतु यी तीन पाँचवटा ग्रह मैले बताएको थिएँ, तर त्यसमध्ये पनि शनि र मङ्गल चाहिँ राहु, शनि, मङ्गल र राहु चाहिँ 3, 6, 11 मा विशिष्ट फल दिनलाई समर्थ हुन्छ। परन्तु मैले यसो भन्दै गर्दा के त्यसले त्यहाँ बसेर विशिष्ट फल दिँदै गर्दा त्यो भावलाई नाश गर्दैन, हानि गर्दैन त? त्यस्तो चाहिँ होइन। फेरि जस्तै तेस्रो भावमा बसेको तिनटै पाप ग्रहले भाइ बहिनीलाई दुःख दिन सक्छ, छैटौँ भावमा बसेको तिनटै पाप ग्रहले मावलीलाई हानि गर्न सक्छ, एकादश भावमा बसेको तिनटै पाप ग्रहले सन्तानलाई वा विशेष गरेर दाई दिदीहरूलाई हानि गर्न सक्छ। यो कुरा हानि त गर्छ, परन्तु लाभ प्राप्तिको क्षेत्रमा चाहिँ अत्यन्त राम्रो हुन्छ र शत्रु नाशकको क्षेत्रमा अत्यन्त राम्रो हुन्छ। यस प्रकारले हामीले बुझ्नुपर्छ। बुझिएको छ? ल ठिक छ। अब त्रिक भाव भनेको छैटौं भाव, आठौं भाव र द्वादश भावलाई त्रिक भाव भनिन्छ। अब यो त्रिक भावलाई अर्को के भनिन्छ? दुःख स्थान पनि भनिन्छ। त्रिक भावलाई के भनिन्छ? दुःख स्थान पनि भनिन्छ। परन्तु छैटौं भाव त्रिक हुँदा हुँदै पनि सङ्घर्ष गरेर सफलता दिने भाव हो है। हामीले यति कुरा चाहिँ बिर्सनु हुन्न। यदि कुनै पनि भावाधिपति दुःख स्थानमा गएर बसेको छ भने त्यो भाव सम्बन्धी फलको हानि हुन्छ। यो शास्त्रमा प्रमाणित छ। कुनै पनि भावको स्वामी दुःख स्थानमा गएर यानि कि त्रिक भावमा गएर बस्छ भने त्यो भाव सम्बन्धी फलको हानि हुन्छ। यसको अर्थ कमी हुन्छ। जस्तै कसैको पञ्चमेश अष्टममा गयो भने सन्तानै नहुने हो त? होइन, सन्तान त हुन्छ, तर सन्तानको सुख भोग्न कति पाउँछ, सन्तान बिचमा केही अनिष्ट पो पर्छ कि, यी कुराहरूलाई ध्यान दिनु पर्यो। जस्तै चतुर्थेश छैटौँमा गएको मान्छे पढ्दै पढ्दैन त? पढ्छ, तर पढाइ पुरा गर्न पाउनु नपाउनु या पुरा गरेर पनि पढाइको सदुपयोग हुन पाउनु नपाउनु, अनेक कुराहरू हुन्छ। त यस प्रकारले कुनै पनि भावाधिपति दुःख स्थानमा गएर बस्यो भने त्यस भाव सम्बन्धी फलको हानि हुन्छ। मन्त्रेश्वर ऋषि, मन्त्रेश्वर भन्ने एकजना ऋषि हुनुभयो, ठुलै ज्योतिष शास्त्रको स्रष्टा। उहाँले चाहिँ आफ्नो आफ्नो भावदेखि यदि छैटौँ आठौँमा गयो भने पनि त्यो फललाई चाहिँ कमी गर्छ भन्नुभएको छ। यो विशेषता चाहिँ हामीले बुझ्नुपर्छ। लग्नदेखि छैटौँ आठौँ बाह्रौँ जाँदा त स्वाभाविक स्वयं जातकलाई हानि हुने भयो, तर आफ्नो भावदेखि छैटौँ आठौँ बाह्रौँमा गयो भने पनि तद्भाव सम्बन्धी फलमा कमी आउँछ। यो कुरालाई हामीले बुझ्नुपर्छ। त त्यसो भयो भने के हुन्छ? यदि लग्नेश या कुनै पनि भावको स्वामी त्रिक भावमा गएर बस्यो भने जातकले त्यो भाव सम्बन्धी फल दुःख पाउँछ, दुराचारिता, अलिकति दरिद्रता जस्ता चिजहरू आउन सक्छन्, कुनै नहुँदो चिजमा फस्न सक्छ, अपमान अपयश उसले बेहोर्नु पर्ने हुन सक्छ। त्यसो भएको हुनाले कोही न कोही उसलाई घात गर्नलाई, उसको खुट्टा तान्नलाई मान्छेहरू तयारी हुन्छन्। त्यसो भएको हुनाले यो चिजलाई हामीले ध्यान दिनुपर्छ। अब हामी रोग भाव सम्बन्धी छैटौँ भाव सम्बन्धी पढ्दैछौँ। हामी छैटौँ भाव सम्बन्धी पढ्दै गर्दा द्वितीय भावको के विशेषता रहन्छ? द्वितीय भाव धनस्थान हो, हैन? अब द्वितीय भावमा कुनै पनि दुःख स्थानको स्वामी गएर बस्यो भने या छैटौँ भावको स्वामी गएर बस्यो भने के को समस्या देला त भन्दा दाँतको समस्या दिन्छ, मुखको समस्या दिन्छ, घाँटीको समस्या दिन्छ, आँखाको समस्या दिन्छ, बाणीको समस्या दिन्छ। त यस्ता समस्याहरू द्वितीय भावमा षष्ठेश गएर बस्यो, अष्टमेश गएर बस्यो भने यो फल चाहिँ दिन्छ। त्यसो भएको हुनाले द्वितीय भावमा यदि षष्ठेश गएर बस्यो भने, अष्टमेश गएर बस्यो भने अलिकति वाणीमा कटुता, अलिकति मिठास रहित शब्दहरू प्रयोग गर्ने यो त स्थिति बनाइदिन्छ। त्यसो भएको हुनाले हामीले द्वितीय हरेक भावबाट रोग विचार गर्नुपर्छ। छैटौँ भाव के हो? रोगको मूल स्रोत हो। अन्य भाव के हुन्? रोग कहाँ कहाँ दिन्छ पनि षष्ठेशले, कहाँ गएर उसले दिने हो रोग। छैटौँ भाव के हो? मूल स्रोत, मूल भाव हो रोगको। त छैटौँ भावको अलावा अन्त रोगै हुन्न त? हुन्छ, सबै अङ्गमा रोग हुन्छ।
त सबै अङ्गमा रोग कसरी हेर्ने त भन्दा जसरी मैले द्वितीय भावबाट अहिले बताएँ त्यसरी नै फेरि सबै भावबाट हामीले रोगको आंकलन गर्नुपर्छ। त्यस्तै गरेर तृतीय त्रिक भावमा गएर बस्यो या त्रिक भावको स्वामी तृतीय भावमा आएर बस्यो भने के हुन्छ त भन्दाखेरिमा जातक शत्रुबाट पराजित हुन्छ। जातक आफ्नो परिश्रमको फल पाउँदैन, जातकले परिश्रम गर्दा गर्दा खिन्न हुन्छ, जातकको कानमा समस्या आउँछ, जातकको यो सोल्डरमा समस्या आउँछ, जातकको छातीमा पनि समस्या आउन सक्छ, या घाँटी र छातीको यो बिचको भागतिर समस्या आउन सक्छ। यो स्थानलाई हामीले हेर्नु पर्यो। तृतीय भावको स्वामी त्रिक भावमा गयो भने वा त्रिक भावको स्वामी तृतीय भावमा आयो भने फेरि हामीले यी अङ्गहरूलाई हेर्नुपर्छ। ठिक छ। त्यस्तै गरेर चतुर्थ भावको स्वामी त्रिक स्थानमा गयो भने अथवा त्रिक स्थानको स्वामी चतुर्थ भावमा गएर बस्यो भने के हुन्छ त भन्दा जातक पहिलो कुरो त पेटको समस्या, हृदय सम्बन्धी समस्याबाट ग्रसित हुन सक्छ। दोस्रो कुरो जनतामा जुन एउटा छाप पर्नुपर्ने हो, समाजमा छाप पर्नुपर्ने हो, त्यो छाप उसको पर्दैन, नेगेटिभ छाप पर्न सक्छ, हैन। मानसिक पीडा पनि त हुन्छ नि त, मानसिक पीडा पनि, मानसिक रोग पनि हुन्छ। त चतुर्थ भावमा यसले मानसिक पीडा दिन्छ, मानसिक रोग दिन्छ। त्यसो भएको हुनाले अनि फेरि के हुन्छ, परिवारको साथमा सन्तुष्टि पनि हुन पाउँदैन। चतुर्थ भावमा षष्ठेश चतुर्थमा गएर बस्यो, अष्टमेश चतुर्थमा गएर बस्यो या चतुर्थ भावको स्वामी छैटौँ आठौँमा गएर बस्यो भने उक्त फलहरू हुन्छन् र ती अङ्गहरूलाई यसले प्रभावित पारिदिन्छ। राम्रोसँग बुझ्नुहोला, नोट गर्न, सामान्य नोट गर्नुहोला, भिडियो छँदैछ, डिटेलमा पछि नोट गर्न सकिन्छ। मात्रै यसको आशयलाई बुझ्नुहोला कि कसरी हामीले चाहिँ प्रिडिक्सन गर्ने, कसरी चाहिँ जन्मकुण्डलीमा रोग भावलाई सबै भावहरूमा चाहिँ कसरी घुमाउने, यो कुरालाई हामीले चाहिँ जान्नुपर्छ। त्यस्तै गरेर पञ्चमेश दुःख स्थानमा गएर बस्यो भने पामर योग हुन्छ, यसलाई पामर योग भनिन्छ। पञ्चमेश दुःख स्थानमा गएर बस्यो भने यसलाई पामर योग भनिन्छ। र त्यस्तै गरेर दुःख स्थानको स्वामी पञ्चम भावमा गएर बस्यो भने पञ्चम भावलाई नष्ट गर्छ। त यसले के हुन्छ, सन्तानबाट कष्ट हुन्छ, पेटको समस्या हुन्छ, कमरको समस्या हुन्छ, गर्भाशयको समस्या हुन्छ, हैन। त पञ्चम भावले प्रतिनिधित्व गर्ने अङ्गहरूलाई प्रभावित पार्छ। त यस प्रकारले पञ्चम भाव सम्बन्धी अङ्ग कुन कुन हुन् भनेर हामीलाई दिमागमा कण्ठस्थ हुनु पर्यो। चिन्ह हेर्ने बेलामा नोट हेरेर त भएन। त्यसो भएको हुनाले पञ्चम भाव सम्बन्धी अङ्गहरू कुन कुन हुन् भन्ने विषयमा हामीलाई कण्ठस्थ हुनुपर्छ। मिथ्यावादी हुन्छ यस्तो जातक, कपटी हुन्छ यस्तो जातक, पितालाई अलिकति सन्ताप दिने खाले हुन्छ यस्तो जातक। त्यसो भएको हुनाले 6 8 को स्वामी यानि कि त्रिक भावको स्वामी पञ्चम भावमा गयो भने अथवा पञ्चम भावको स्वामी त्रिक भावमा गयो भने यस्तो प्रकारको समस्या देखिनेछ। अब छैटौं भावको स्वामी दुःख स्थानमा गएर बस्यो भने हर्ष नामक विपरीत राजयोग हुन्छ। यसले जातकलाई सफलता पनि दिन्छ, परन्तु सङ्घर्ष पनि दिन्छ। बडो कठिनाईको पश्चात सामान्य अवस्थाबाट जीवन सुरुवात गरेर अनि उचाइमा चढ्छ यस्तो परिस्थितिमा। त्यसो भएको हुनाले छैटौँ भावको स्वामी दुःख स्थानमा गएर बस्यो भने यसलाई हर्ष नामक विपरीत राजयोग भनिन्छ। हर्ष, हर्ष। त यसले के गर्छ, समाजमा प्रतिष्ठा दिन्छ, आर्थिक उन्नति गराउँछ, परन्तु बडो कठिनाईपूर्वक दुःखपूर्वक यसले सफलता दिन्छ। शत्रुहरू नाश हुन्छन् यो योगमा। हर्ष योगमा चाहिँ जति शत्रु लागे पनि शत्रुहरू नाश हुन्छन्, यो विशेषता रहन्छ फेरि। अनि छैटौँ भाव भनेको के हो? ढाड कम्मरको भाग हो, कम्मरभन्दा मुनिको भाग हो र यो गुप्ताङ्ग या साफ्रोको माथिल्लो भागको एरिया हो। त्यसो भएको हुनाले छैटौँ भाव विशेष गरेर यो पछाडिको भागलाई अझै धेरै प्रतिनिधित्व गर्छ। छोरी मान्छेहरूको तल्लो पेट, छोरा मान्छेलाई पनि नाभि मुनिको भागलाई पनि यसले प्रतिनिधित्व गर्छ। त छैटौं भाव सम्बन्धी अब षष्ठे छैटौं भावमै बस्यो भने कहिलेकाहीँ के हुन्छ, त्यो भावको स्वामी त्यही भावमा बस्दाखेरिमा भावको बललाई बढाउँछ। तर शुभ भावहरूको बल बढ्नु राम्रो हुन्छ, अशुभ भावहरूको बल बढ्नु चाहिँ सङ्घर्ष दिन्छ, भाव सम्बन्धी विचारिने विषयमा सङ्घर्ष दिन्छ। जस्तै षष्ठेश अष्टमेश स्वगृही भयो भने ल मानौँ मावली सुख राम्रो होला, षष्ठेश स्वगृही भएपछि मावली सुख राम्रो हुन्छ, मामाहरू सफल होलान्। षष्ठेश बलियो भयो, लग्नेश भन्दा कमजोर छ भने ल जबमा पनि एकदम राम्रो हुन्छ, जागिरमा राम्रो हुन्छ। षष्ठेश अब लग्नेश भन्दा कमजोरै छ भने जेने तेने शत्रुहरू बलियै भए पनि हार्नु पर्दैन, हैन? तर षष्ठेश बलियो हुनुको अर्थ के हो? शत्रुहरू पनि मजबुत हुन्छन्, यो विशेषता त रहन्छ। त्यस्तै गरेर अष्टम भाव पीडाको भाव हो। अष्टमेश बलवान भएर जातक दीर्घजीवी त होला त नि, तर उसले जीवनमा कति पीडा खेप्नुपर्छ, भोग्नुपर्छ भन्ने कुरो सामान्य मान्छेले कल्पना पनि गर्न सक्दैन, किनकि अष्टमेश चाहिँ आयुको संरक्षण गर्नुको साथसाथमा उसले पीडा दिने शक्ति पनि उसले लिएर बसेको छ, यो विशेषता रहन्छ। त्यसो भएको हुनाले पाप भावहरू, त्रिक भावहरू बलियो भयो भने कतिपय कुराहरूमा यसले राम्रा फल दिन्छन्, कतिपय अवस्थामा नराम्रा फलहरूसँग सङ्घर्ष गर्नुपर्छ। यस्तै गरेर छैटौँ आठौँ भावको स्वामी, विशेष गरेर छैटौँ भावको स्वामी सप्तम भावमा गएर बस्यो भने दाम्पत्य जीवनमा समस्या आउँछ, परिवारसँग कहीँ न कहीँ आफूलाई कठिनाइको स्थिति महसुस हुन्छ, अचानक विवाहमै पति पत्नी बिचमै मुद्दा चल्न सक्छ, डाइभोर्ससम्मको स्थिति आउन सक्छ, गुप्ताङ्ग सम्बन्धी समस्याहरू दिन सक्छ, गर्भाशय सम्बन्धी समस्याहरू दिन सक्छ। त यो कुरालाई हामीले हेर्नुपर्छ। त्यस्तै गरेर पाप ग्रहको युति दृष्टि भयो भने, अलि धेरै नै बिग्रियो भने यौन रोग पनि हुन सक्छ। यी कुराहरूलाई हामीले सम्भावना कति बढ्यो या घट्यो यो ज्योतिषीले निर्णय गर्ने हो। कुनै पनि शास्त्रमा निर्णायक कुरो पाइँदैन, 100% निर्णय हुँदैन। यो सब रुल्सहरूलाई जान्नाले के हुन्छ, ज्योतिषीले आफ्नो बुद्धि अनुसारले फेरि यहाँ तकको यसलाई फल मिल्न सक्छ भनेर उसले प्रेडिक्सन गर्छ, फलादेश गर्छ। सुनिएको छ, बुझिएको छ? ल, अनि भिडियो अन राखे भन्ने हो के अरे मित्रहरूले, दुईजना मित्रहरूले अफ गर्नु भएको। हेमजी
हजुर गुरु।
के भइरहेछ, बुझिआएको के होइन?
ए ठिक छ गुरु, एकदम मजाले मजाले गुरु, मजाले।
ल ठिक छ। अमृतजी त पसलमा हुनुहुन्छ के अरे। यस प्रकारले षष्ठी सप्तम भावमा गएर बस्यो भने गुप्ताङ्ग सम्बन्धी या अन्य यौन रोगहरू या जीवन सङ्गिनीसँग वैचारिक मतभेद जस्ता अवस्थाहरू चाहिँ रहन सक्छन्। को छुट्यो भर्खरै? को जानुभयो? विष्णुजी जानुभयो के हो?
विष्णु गुरु पनि खेमलाल गुरुको पनि छुट्टी खाएकै आउनु होला।
लेखा ए खेमलाल गुरु पनि जानुभयो?
खेमलाल गुरुको पनि छुट्टिया छ, आउनु होला, आइहाल्नुहुन्छ होला।
ए त्यही त। त यस प्रकारले छैटौँ भावको स्वामी सप्तम भावमा जाँदा रोग भावको स्वामी सप्तम भावमा गएर बसे पछाडि के गरिदिन्छ? सप्तम भावलाई सङ्घर्षशील बनाइदिन्छ। छैटौँ भाव भनेको चुनौतीको भाव हो। कहाँ गएर बस्यो? सप्तम भावमा। केमा चुनौती दिने भयो? पार्टनरसँग चुनौती दिने भयो। त्यो चाहे लाइफ पार्टनर होस् चाहे बिजनेस पार्टनर होस्, षष्ठेश गएर छैटौँ सप्तम भावमा बस्यो भने त्यस्तो मान्छेले पार्टनर व्यवसाय गर्न मिल्छ त? मिलेन। किन? किनकि त्यहाँ त चुनौती थपिदियो, त्यहाँ त शत्रुता थपिदियो। कोसँग हुने शत्रुता भन्दा आफ्नै पार्टनरसँग। त जहिले पनि षष्ठेश यदि सप्तममा गएर बस्यो, सप्तमेश नीच अस्त शत्रु राशिमा बस्यो भने त्यस्तो मान्छेलाई पार्टनर व्यवसाय फाप्दैन, पार्टनर फाप्दैन। यो कुरा बुझ्नु पर्यो है। कसैले भन्छन् नि, दुईजना साथीहरू आउँछन्, गुरु हामी साझेदारी गर्न भनेको कस्तो हुन्छ? अब हेर्न पर्यो षष्ठेश कहाँ गएर बस्यो, विवादको कारक ग्रह अनि साझेदारीको कारक भाव कतिको बलियो छ। यी दुईटा चिज मजबुत छन्, राम्रा छन् भने गर्नुहोस्, तपाईँहरूको जोडी राम्रो हुन्छ। यदि यो दुईटा चिज प्रभावित छन् भने परै बस्नुहोस् प्रभु, तपाईँहरूको नातो यत्तिकै ठिक छ, भविष्यमा तहस नहस हुन्छ भनेर भनिदिनु पर्यो। त यस प्रकारले अब अष्टमेश षष्ठेश अष्टममा गएर बस्यो भने के हुन्छ? अघि नै मैले पढाइसकेँ, हर्ष नामक विपरीत राजयोग हुन्छ। अब यहाँनिर विपरीत राजयोगले के गर्छ? बिस्तारै सफलता दिन्छ। परन्तु छैटौँ स्थानको स्वामी अष्टम भावमा जाँदाखेरिमा शत्रुहरू चाहिँ नासिन्छन्, शत्रुहरू चाहिँ मर्छन्। अष्टम भाव के हो? मृत्यु भाव हो। छैटौँ भाव के हो? शत्रु भाव हो। षष्ठी शत्रु अष्टममा गएपछि के हुनु पर्यो? सिद्धिनु परेन। त्यसो हुनाले षष्ठेश अष्टम भावमा गयो भने शत्रुहरू त्यति सलबलाउन सक्दैनन्, बाहिर बाहिर सलबलाए पनि हानि पुर्याउन सक्दैनन्। मुद्दा मामिला भयो, लडाइँ नै भयो भने विजय हुन्छ, हार्नु पर्दैन। र यो विशेषता रहन्छ षष्ठेश अष्टम भावमा जाँदा। अब
गुरु,
हजुर हजुर हजुर,
गुरु, मेरो यो के अरे षष्ठेश भावमा 3 भनेपछि मिथुनमा बुध छ है। त्यो घरमा के हुन्छ गुरु?
छैटौँ भावमा
त्यो मेरो पढाइ पनि छुट्यो, त्यो भएर अरू गुरुहरूलाई डिस्टर्ब गरेँ मैले एकछिन।
ठिक छ। हेर्नुहोस्, यो विषयमा मैले अघि भनिसकेको छु, तर तपाईँ छुट्नुभयो। छैटौँ भावको स्वामी स्वगृही भएर बस्यो भने कति कुराहरूलाई राम्रो गर्छ। जस्तै मैले अघि नै भनिसकेको छु, मावली सुख भयो, जबको क्षेत्र भयो, या फेरि कुनै पनि कर्म गर्ने क्षेत्रमा यो राम्रो हुन्छ। छैटौँ भावको स्वामी अब शुभ ग्रह पनि भयो, त्यहाँ शुभ ग्रह भएको हुनाले कतिपय कुराहरूमा चाहिँ मिलाएर काम गर्न सक्ने क्षमता आउँछन्, राम्रो हुन्छ। तर षष्ठेश बलियो हुनु भनेको शत्रु पनि बलियो छ भन्ने प्रमाण हो। तपाईँलाई शत्रु लाग्यो भने सामान्य खाले शत्रु लाग्दैन, बलियो खाले शत्रु लाग्छ। र यो विशेषता पनि सँगसँगै रहने भयो। यदि कुनै चुनौती, कुनै सङ्घर्ष गर्नु पर्यो भने सामान्य खाले चुनौती हुँदैन, तपाईँलाई जटिलै खाले चुनौती आउँछ, किनकि छैटौँ भाव बलियो छ, तपाईँको स्वगृही हुनुको अर्थ हो बलियो हो। त यी कुराहरू रहन्छ। छैटौँ भावमा बुध फेरि कस्तो हुन्छ भने स्वगृही हुनुको साथसाथमा उच्च पनि हुन्छ। त्यसो हुनाले बुधले दिने काम कार्यहरू अधिकांश राम्रो हुन्छ छैटौँ भावमा। बुझ्नुभयो?
यो मामलीमा के सुख हुन्छ न गुरु?
मावली पनि राम्रो हुनु पर्यो नि, बुध राम्रो छ, पाप ग्रहको युति दृष्टि छैन भने त मावली पनि राम्रो हुनु पर्यो।
त्यही त, मेरो मामली त्यति ऊ त छैन मामा, मामलीमा त्यति ऊ सम्बन्ध छैन क्या, सम्बन्ध छैन भन्नाले अब टाढा हुनुहुन्छ त्यति, अब सानैदेखि त माया प्रेम चाहिँ पाइएन, मामलीहरूसँग त्यति ऊ त भएन।
ए अँ, पाइएन। ए अँ, त्यसमा अरू पनि कारण होलान् केही, तर बुध स्वगृही भइसके पछाडि।
त्यसमा शुक्र फेरि शुक्र नि बसेछ क्या फेरि त्यहीँ।
ए अँ, के लग्न अरे हजुरको?
मेरो मकर लग्न।
मकर भनेपछि मिथुन राशि छ छैटौँ भावमा।
हजुर।
होइन, मावली सुखको लागि त तपाईँको यस्तो भयो, शुक्र त्यहाँ हुनु नै मावली सुखलाई, किन भन्दा छैटौँ भावको छैटौँ म्युट गर्नु के, छैटौँ भावलाई नेगेट गर्ने भाव कुन हो? पञ्चम भाव हो। पञ्चमे शुक्र कहाँ आएर बसेको छ? छैटौँ भावमा आएर बसेको छ। छैटौँ भावको लागि त ब्याइस हो। त्यो कारणले तपाईँ मावलीहरू सकुशल हुँदा हुँदै पनि मावली सुखमा चाहिँ कमी, थोरै कमीको महसुस हुने, कमी आउन त्यो स्थिति पनि बन्न सक्छ। अरू पनि पाप ग्रहको यो दृष्टि हुन सक्छ। त यस प्रकारले हामी षष्ठेश विभिन्न भावहरूमा जाँदाखेरिमा वा विभिन्न भावको स्वामी छैटौँ भावमा आउँदाखेरिमा के हुन्छ भन्ने बारेमा पढिरहेका छौँ। हामीले अघि अष्टम भावमा षष्ठी अष्टम भावमा जाँदाखेरिमा हर्ष नामक विपरीत राजयोग हुन्छ भनेर पढ्यो। यसको साथसाथमा अर्को कुरा के छ भने अष्टम भाव भनेको मलद्वार हो है। त मलद्वार सम्बन्धी विकार अष्टम भावले दिन्छ। उसको पाचन प्रणालीको कुरा भयो, पाइल्स हुने कुरा भयो, फिस्टुला हुने कुरा भयो, कब्जियत हुने कुरा भयो, जति पनि समस्याहरू छन् यो अष्टम भावले प्रदान गर्छ। त्यसो भएको हुनाले षष्ठेश अष्टम भावमा अनुकूल प्रतिकूल अवस्था कस्तो छ त्यसको आधारमा यो अङ्गसित सम्बन्धित रोग, वण, घाउ, निशानी इत्यादिहरू दिन्छ। त्यसो भएको हुनाले अनि अष्टम भावमा बसेको ग्रहले द्वितीय भावमा देख्ने हुँदा त्यसले प्रत्यक्ष वाणीलाई, आर्थिक स्थितिलाई समेत प्रभावित पारिदिन्छ र यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। अनि षष्ठेश नवम भावमा गएर बस्यो या नवमेश छैटौँमा गएर बस्यो भने यसलाई भाग्यहीन योग भनिन्छ। बडो भाग्यलाई चाहिँ कठिनाइ बनाइदिन्छ यसले। जातक धार्मिक जस्तो पनि हुन्छ, जातक तर्क वितर्क गर्ने पनि हुन्छ। जातकलाई यो साफ्रोमा केही न केही समस्या आउँछ, घुँडाको आसपासमा सम्म, घुँडासम्ममा जातकलाई समस्याहरू आउँछन्। नवम भावमा षष्ठेश गएर बस्यो, पाप ग्रह बस्यो भने यो साफ्रोदेखि कम तल र घुँडाको आरपारसम्म यसले चाहिँ पीडा दिन्छ, कष्ट दिन्छ। नवम भावमा राहु बस्यो, दशम भावमा राहु बस्यो भने अधिकांश चाहिँ कुकुरले टोक्ने, जानवरले हान्ने जस्ता समस्याहरू समेत हुन्छन्। त्यसो भएको हुनाले नवम भावमा दशम भावमा राहु केतु बस्दाखेरिमा कुकुरबाट, जानवरहरूबाट अलिकति भय हुन्छ भनेर पनि बताउनु पर्छ। त नवम भावमा षष्ठेश गयो भने के हुन्छ? त्यो गुरुद्वेषी हुन्छ, गुरुसँग विवाद गर्ने हुन्छ, गुरुको उपकारलाई नबुझ्ने नमान्ने खाले हुन्छ, या जानी जाने पनि गुरुप्रति अलिकति दुर्भावना, अपमान गर्ने खाले हुन्छ। साधु पुरुषहरूको, वेदज्ञ पुरुषहरूको, शास्त्रज्ञ पुरुषहरूको निन्दा गर्ने खाले हुन्छ। त्यसो भएको हुनाले षष्ठेश चाहिँ नवम भावमा गयो भने दुर्बुद्धि दिन्छ, मलिन हुन्छ, त्यसको बुद्धि चाहिँ अलिकति उत्कृष्ट दिव्य हुँदैन। त्यसो भएको हुनाले त्यस्तो जातकले बडो मेहनतपूर्वक आफूलाई त्यस्तो क्षेत्रमा अपराध नहोस् यस विषयमा सजग रहनुपर्छ। र पैतृक सम्पदाको पनि हानि हुन्छ, पितासँग कुरो मिल्दैन, पितालाई हानि हुन्छ। यी कुराहरू रहन्छन् षष्ठेश नवममा जाँदाखेरिमा वा नवमेश षष्ठममा जाँदाखेरिमा यी विशेषताहरू चाहिँ रहन्छन्। अर्को कुरा नवम भाव के हो? हाम्रो घुँडाको आसपाससम्मको एरिया, साफ्रोदेखि घुँडाको आसपाससम्मको एरिया। त यस प्रकारले हामीले अनि उच्च बुद्धिको भाव फेरि नवम भाव हो है। पञ्चम भाव बुद्धिको भाव हो, उच्च बुद्धिको भाव, उच्च शिक्षाको भाव नवम भाव हो, धार्मिक बुद्धिको भाव नवम भाव हो, हैन। जातक भित्रैबाट धार्मिक छ कि छैन भन्ने कुरा हामी नवम भावबाट हेर्छौँ। त नवम भाव कस्तो ग्रहद्वारा प्रभावित छ त्यो अनुसारले हामीले अध्ययन गर्नुपर्छ। हामी यहाँ स्वास्थ्यको विषयमा अध्ययन गर्दैछौँ, छैटौँ भावको विषयमा अध्ययन गर्दैछौँ, परन्तु प्रसङ्गवश फेरि केही अन्य चिजहरू पनि निस्किहाल्छ। त षष्ठेश दशम भावमा अथवा दशम भावको स्वामी छैटौँ भावमा गएर बस्यो भने जातकलाई परिश्रमी गराउँछ, मेहनती गराउँछ र कहिलेकाहीँ काम गरेको ठाउँमा छोडेर पनि हिँड्नुपर्छ, पैसा छोडेर पनि यस्तो मान्छेलाई कतिपय अवस्थामा, या ग्रहको कन्डिसन अनुसारले अलिकति उचित आफ्नो पारिश्रमिक पाउँदैनन्, आफूमा भएको क्षमताभन्दा अधिक, आफूले काम गर्नुपर्ने समयभन्दा अधिक उनीहरूले समय दिनुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। दशमेश छैटौँमा या छैटौँ भावको स्वामी दशममा आउँदा। अर्को कुरा दशम भाव भनेको के हो? घुँडा र घुँडा मुनिको यो तिग्राको भाव हो, तिग्राको पछाडिको भाव जहाँ मासुको डल्लो पर्छ। जस्तै तिग्रा दुख्ने, तिग्रामा कसैलाई अपरेसन पर्यो, तिग्रामा चोट लाग्यो, तिग्रा सम्बन्धी तिग्रामा कसैको नसा जमेको हुन्छ, गाँठो परेको हुन्छ, कसैलाई अनेक प्रकारका रोगहरू हुन्छन्। त यो ठ्याक्कै घुँडाको सेन्टर भागदेखि मुनि र मासुको यो ठुलो डल्लो पर्ने एरियाको भाग जति यो दशम भाव हो। त्यसदेखि मुनि गोलीगाँठासम्म एकादश भाव हो, त्यसदेखि मुनि सबै द्वादश भाव हो। त यस प्रकारले हामीले द्वादश भावबाट यदि षष्ठेश द्वादश भावमा गयो भने या रोगकारक ग्रह द्वादश भावमा गयो भने कहाँ यसले पीडा देला त भन्दा तल गोलीगाँठाभन्दा तल बुढी औँला लगायत औँला तल पैतालामा दुःख देला। देब्रे आँखामा पनि, देब्रे आँखा पनि द्वितीय द्वादश भाव हो, देब्रे आँखालाई पनि प्रभावित पार्ला। त यसरी हामीले शरीरको अङ्गहरूलाई बुझ्नुपर्छ हरेक भाव अनुसारले। त देब्रे भाव सरी एकादश भाव के हो? यो तिग्राको यो तल्लो भाग र गोलीगाँठाभन्दा माथिल्लो भाग चाहिँ एकादश भाव हो। साथसाथमा देब्रे हात पनि, देब्रे हात देब्रे कान एकादश भाव हो। त्यसो भएको हुनाले यो कुरालाई पनि हामीले भुल्नु हुँदैन। त यस प्रकारले छैटौँ भावको स्वामी, अष्टम भावको स्वामी यी भावहरूमा जाँदा, पाप ग्रहहरू यी भावहरूमा जाँदा तत्तत् अङ्गहरूलाई प्रभावित पारेको हुन्छ, तत्तत् अङ्गहरूलाई रोग दिएको हुन्छ, तत्तत् अङ्गहरूमा चोट वा खोटी हुन्छ। यो कुरालाई हामीले स्मरण गर्नुपर्छ र यस प्रकारले हामीले फलादेश गरियो भने फेरि जातकहरू दङ्ग पर्छन्, आहा गुरु ठ्याक्कै मेरो त यहीँ चोट लागेको छ, अर्थात् ठ्याक्कै मलाई त यहीँ यस्तो भएको हो भन्ने कुराहरू फेरि त्यति बेला हामीले देख्न पाउँछौँ। कहिलेकाहीँ के हुन्छ, त्यो दशा नआइसकेको कारणले जातकले चाहिँ त्यो फल भोग्या हुँदैन, त्यस्तो पनि स्थिति बन्छ। त्यस्तो परिस्थिति पर्यो भने फेरि तपाईँलाई यो समयमा यो फल चाहिँ घटित हुनेछ, अहिले यो दशा नआइसकेको रहेछ भनेर पनि हामीले भन्न सकिन्छ र मिलाउन सकिन्छ। हिजो मात्रै म कहाँ एकजना पोखराको अत्यन्तै राम्रो परिवारको मान्छे, उहाँले मसँग 71 सालमा हेराउनु भएको रहेछ र मैले 81 सालको माघमा तपाईँको आमाको मृत्यु हुन्छ भनेर पठाएको रहेछु र अहिले 81 साल माघमा उहाँको आमाको मृत्यु भएछ। यो सबै घटनाबाट उम्किएर हिजो भेट्न आउनुभएको थियो र डायरी उहाँले खोलेर लिएर आउनुभएको कि यति बेला हजुरले मैले यो मितिमा आएर हेराएकी थिएँ, हजुरले यो भन्नुभएको थियो र यो घटना घट्यो, गुरु म हजुरलाई एउटा भिडियो बनाएर हाल्छु भनेर आएको, अनुमति लिन भनेर भन्नुहुन्थ्यो। त्यस्तो पर्दैन केही, त्यही पनि म फोटो लान्छु गुरु, मलाई भयो भने म एकपटक हजुरलाई देखाउँछु र हाल्छु है भन्दै हुनुहुन्थ्यो। होइन, यस्तो नगर्नु होला, एउटा सामान्य लेख लेख्नु होला, हजुरलाई लेख्नै मन लाग्यो नत्र पनि किन हाल्नु पर्यो र, यो त मेरो कर्म हो भने। त 71 सालमा उहाँको चिना हेर्दाखेरिमा मैले भनेको रहेछु कि 81 सालको माघको यति गतेको आसपासमा तपाईँको आमाको मृत्यु हुन्छ भनेर। त त्यो गतेसहित मिल्यो भन्नुहुन्छ कि उहाँले। त्यसो भएको हुनाले यस्ता असम्भव छैनन्, तर कतिपय कुराहरू दशा कति भोगेको छ, उमेर कत्रो छ, हैन, यी सबै कुराहरूमाथि पनि भर पर्छ। जस्तै एउटा मान्छेको नवम भावमा राहु छ, उसलाई घुँडामा चोट लाग्नुपर्ने, खुट्टामा चोट लाग्नुपर्ने, बाल्यकालमै दशा आयो, उसले बाल्यकालमै चोट लाग्यो। एउटा मान्छेको 42 वर्षमा दशा आउला, त्यो अब 42 वर्षसम्म उसलाई चोटै लागेको छैन। हामीले बताउँदा तपाईँलाई घुँडामा चोट लाग्यो भन्यो भने लागेको छैन गुरु, मलाई केही पनि भएको छैन भन्छ। अनि त्यो समय आइसके पछाडि फेरि उसलाई लाग्छ, बल्ल उसले पत्याउँछ। पहिला पहिला हेराउँदा भन्थे घुँडामा लाग्छ भनेर भनौँ, त यो स्थिति आउँछ। त्यसो हुनाले वर्तमान चल्दो दशा कस्तो छ भन्ने विषयलाई हामीले निहाल्नुपर्छ। त्यो दशा अब बितेको कुरा भन्नलाई के हुनुपर्छ भन्दा बितेका दशाहरूको फलादेश बन्नु पर्यो, हो कि होइन? जुन जुन भाव उसले भोगिसक्यो, जुन जुन दशा उसले भोगिसक्यो, त्यो चिजहरूले के हुन्छ, बितेको फल आउँछ। वर्तमान अहिले चलिराखेको दशाले के हुन्छ, वर्तमानको फल आउँछ। भोग्न बाँकी भएको दशाले के हुन्छ, भविष्यको फल आउँछ। बुझिया छ? भोग्न बाँकी भएको दशाले भविष्यको फलको संकेत गर्छ। यो त महादशाको एउटा रुल्स हो। फेरि अन्तर्दशा त हामीले हिजै भोगिसकिया नि हुन्छ, भविष्यमा नि भोग्नु पर्ने हुन्छ। अनि हिजोको भोग्दा त्यही अन्तर्दशाले अर्कै फल दिन्छ, भोलि भोग्दा अर्को दशामा अन्तर्दशा आउँदा त्यही अन्तर्दशाले अर्कै फल दिन्छ। यो कुरालाई हामीले बुझ्नुपर्छ। अब षष्ठेश एकादश भावमा गएर बस्यो भने केलाई प्रभाव पार्दो रहेछ? खुट्टाको तिग्राभन्दा मुनिको भाग र गोलीगाँठाभन्दा माथिको भागलाई प्रभावित पार्दो रहेछ। देब्रे कानलाई, देब्रे हातलाई प्रभावित पार्दो रहेछ। यो कुरालाई हामीले बुझ्नु पर्यो। ट्याक्क एकादश भावमा पाप ग्रह छ भने, धेरै पाप ग्रह, दुईटा तिनटा पाप ग्रह छ भने कानको अपरेसन परिरहेको हुन नि सक्छ, हात भाँचिसकेको हुन नि सक्छ। पञ्चम भावमा या तृतीय भावमा पाप ग्रह छ भने पनि हातको समस्या आउँछ, हात भाँचिन्छ। तर यही कुरा हेर्दा के हेर्नुपर्छ भने तेस्रो भावमा पाप ग्रह छ भने कुइनाभन्दा माथि भाँचिन सक्छ, पञ्चम भावमा पाप ग्रह छ भने कुइनाभन्दा मुनि भाँचिन सक्छ। यो स्थिति बन्छ। पञ्चम भावको पाप ग्रहले एपेन्डिक्सको पत्थरीको अपरेसन गराउँछ, गर्भाशयको अपरेसन गराउँछ, बच्चा जन्माउँदाको अपरेसन गराउँछ। पञ्चम भावमा पाप ग्रहले यति चिजमा 100% अपरेसन दिन्छ। बुझियो? अहिलेसम्म यो विषय मैले पहिले पनि बेला बेलामा भनेको छु कि कुन कुन भावबाट कुन कुन अङ्गहरू विचार गरिन्छ भनेर प्रसङ्ग अनुसार। परन्तु आज हामी स्वास्थ्य सम्बन्धी अध्ययन गर्दैछौँ त फेरि केही न केही यहाँहरूलाई रिभिजन पनि हुन्छ। अब जसले जान्नु भएको छ उहाँलाई अझै राम्रो, जसले जान्नु भएको छैन उहाँलाई त झन् मिश्री खायो भन्दा नि राम्रो। अब एउटा कुरा के हुन्छ भने एकादश भावको स्वामी
गुरु बच्चाको अपरेसन गराउनु के हो गुरु?
बुझिएन नि अमृतजी, तपाईँको आवाज काटिएर आयो, बुझिएन, फेरि भन्नु त।
अमृतजी फेरि भन्नु त, बुझिएन। म बोलेको सुन्ने?
सुनेको छ गुरु।
खै बुझिएन के?
अमृत गुरुको नेटकै समस्या होला।
मेरो यो नेट समस्या भएर गुरु, नेट समस्या भएर चाहिँ अहिले बुझिएछ गुरु।
अहिले अलि बुझियो।
यो नेटको समस्या भएछ क्या गुरु मेरो।
हजुर हजुर, अघि हजुरले क्वेसन गरेकै बुझिएन क्या।
अहिले बुझिएछ गुरु?
हजुर हजुर, फेरि
मेरो अलि नेटको समस्या रहेछ क्या गुरु।
ल ल ठिक छ, छोडिदिउँ, पछि कुरा गरौँ।
मेरो यो पञ्चम भावमा मङ्गल र सूर्य दुईटै पाप ग्रह के गुरु होइन?
ए अँ, त यस्तो भयो, पञ्चम मैले भनिहालेँ त, पञ्चम भावमा पाप ग्रह भए पछाडि बच्चा जन्माउँदा अपरेसन पर्छ, पित्तथैलीको अपरेसन पर्छ, एपेन्डिक्सको अपरेसन पर्छ, केही न केही अब छोरी मान्छेलाई गर्भाशयमा अपरेसन हुन्छ इत्यादि अवस्थाहरू पञ्चम भावको पाप ग्रहले ल्याउँछ। श्रीमतीलाई पनि यसले प्रभावित पार्छ, या श्रीमतीलाई अपरेसन पर्छ कि आफैलाई अपरेसन पर्छ त्यो।
मेरो नेटको समस्या भएछ गुरु।
हजुरको नेटले कामै गरे छैन, धेरै टाढा हुनुहुन्छ के नेटबाट?
अहिले सुनिया गुरु?
शून्य छ, अलिअलि शून्य घरि काटिए घरि
नेटको नजिक नेट आडामै छु,
ए
नेट आडामै छु तर अलिक कमजोर आयो
हजुर हजुर।
गुरु। मैले अघि भन्न खोजेको पञ्चममा मेरो दुईटा सूर्य र मङ्गल दुईटै पाप ग्रह छ होइन? यसले खास कसलाई असर पार्ने हो, बच्चाहरूमा हो कि के हो भन्ने कुरा के?
होइन, बच्चालाई पनि असर गर्ने भयो, आफ्नो शरीरको अङ्ग के, जस्तै मैले पञ्चम भावको अङ्ग बताएँ नि, ती अङ्गहरूलाई प्रभावित पार्ने भयो कि। पञ्चम भावको अङ्ग मैले कहाँ कहाँ कुन कुन अङ्गमा अपरेसन पर्छ भन्ने ती अङ्गहरूलाई प्रभावित पार्ने भयो। बुझ्नुभयो?
हजुर गुरु, बुझेँ गुरु।
नातागोतामा हेऱ्यो भने सन्तानलाई प्रभाव पार्ने भयो, तर हाम्रो आजको विषयवस्तु चाहिँ शरीर अङ्ग सम्बन्धी भएको हुनाले ती अङ्गहरूलाई प्रभावित पार्ने भयो क्या। त एकादश भावको स्वामी त्रिक भावमा गएर बस्नु चाहिँ राम्रो मानिँदैन है कहिल्यै पनि। विशेष गरेर एकादश भावको स्वामी त्रिक भावमा गएर बस्यो भने यो आर्थिक उन्नतिमा चाहिँ बाधक हुन्छ। कतिपयले त यसलाई दरिद्र योग पनि भन्छन्। त्यसो भएको हुनाले एकादश भावको स्वामी त्रिक भावमा राम्रो मानिँदैन। त्यसमध्ये पनि एकादश भावको स्वामी त्रिक भाव मध्ये छैटौँ भावमा आएर बसेको छ भने सङ्घर्षपूर्वक सफलता चाहिँ दिन्छ है। यो विशेषता सँगसँगै रहन्छ। अब छैटौँ भावको स्वामी अत्यन्तै कमजोर छ, अत्यन्तै निर्बल छ भने र केन्द्र त्रिकोणको स्वामी अत्यन्त बलवान छ भने जातक धन, विद्या, बुद्धि, वैभव सम्पन्न, सबै प्रकारको सम्पन्नताले युक्त भएर समाजमा प्रतिष्ठित हुन्छ। त्रिक भावको स्वामी कमजोर छ र केन्द्र त्रिकोणको स्वामी बलवान छ भने सबै प्रकारको सम्पदाले युक्त हुन्छ, समाजमा प्रतिष्ठित हुन्छ। यो विशेष फल हामीले बताउनुपर्छ, जान्नुपर्छ। अर्थात् यसको अर्थ के पनि बुझियो, त्रिक स्थानको स्वामी जति कमजोर छ त्यति नै राम्रो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। छैटौँ, आठौँ, बाह्रौँ। छैटौँ भाव रोग, चोटपटक, लडाईँ झगडा, अङ्गमा पीडा, जलन हुनु, सुनिनु, घाउ, फोडाफुन्सी हुनु, पागलपन हुनु, उग्र कर्मतिर मनोविचार जानु, मनोव्यथा, शारीरिक कष्ट या मानसिक कष्ट, अतिशूल, आँखाको नाकको समस्या, उदर रोग, पेट सम्बन्धी समस्या, आफ्नो जाति बन्धुहरूसँगको समस्या, कष्ट, विवाद, अपमान, अपयश, विपत्ति, शत्रु भए, ऋण भए, शत्रु भए, ऋण भए, रोग भए, यी सबै कुराहरू छैटौँ भावबाट हेरिन्छ। छैटौँ भावको कारक ग्रह कुन हो? शनि र मङ्गल हो। शनि छैटौँ भावमा परिश्रमको लागि, मेहनतको लागि, जबको लागि कारक हो भने मङ्गल चोट दुर्घटनाको लागि कारक हो। शनि विशेष गरेर दुःखको लागि र स्वास्थ्य बाधाको लागि पनि कारक ग्रह हो। त्यसो हुनाले मङ्गल र शनि छैटौँ भावका कारक हुन्छन्। त जहिले पनि छैटौँ भावको कारक ग्रह छैटौँ भावमा गएर बस्यो भने कन्डिसन हेर्नु पर्यो र यसले कुन क्षेत्रलाई प्रभावित पार्छ भनेर हेर्नु पर्यो। सबभन्दा मान्छे सुख भन्दा पनि ज्योतिषीले मेरो दुःख बताइदेला भनेर आउँछन् कि हैन? कुन क्षेत्रबाट सुख भइएला, कहिले धनी भइएला, सन्तानहरू कस्ता होलान्, यी त आफ्नो ठाउँमा छँदैछ। अब मान्छेहरू कस्ता हुन्छन् भने ज्योतिषी कहाँ आउँदा बर्र बरबराउने हजारवटा क्वेसन उत्तर भनिदिए हुन्थ्यो भन्ने चाहन्छन्। वास्तवमा ज्योतिषी कहाँ जाँदाखेरिमा अलिकति अनुभवी शास्त्रज्ञान भएको वास्तविक एउटा सिद्धि भएको ज्योतिषी छ भने त्यस्तो ज्योतिषी कहाँ जाँदा त्यस्ता हजारौँ क्वेसन लिएर जाने नै होइन, तिनवटा क्वेसन लिएर जाने मात्रै, अधिक अधिक पाँचवटा, नत्र भने तिनवटा प्रश्न लिएर जाने। मेरो यो क्षेत्र कस्तो होला, मेरो यो सन्तानलाई कहिले ठाउँ टेक्ला, कहिले विवाह होला, या के छ उसको अवाञ्छित प्रश्न के छ, ट्याक्क त्यसरी लिखित रूपमा लिएर जाने र ज्योतिषीसँग पनि बडो मेहनतपूर्वक मलाई लेखेर दिनुहोस् भन्ने या लेखेर ल्याउने, त्यो गर्नुपर्छ। वास्तविक हेराउने त्यसरी हो। यहाँ त के छ, टर 50-100वटा 200वटा कुरा एक घन्टा लगाएर भनिदियो भने ज्योतिषी आहा जान्ने रहेछ भन्छन्। ट्याक्क ट्याक्क बुँदागत यो शास्त्रीय एउटा आधारमा बताइदियो भने ओहो यत्रो पैसा तिरेर नि हजुरले त जान्नुहुँदो रहेनछ के, दुईटा कुरा बताउनु भयो छोडिदिनु भयो भन्छन्। तर हाम्रो समाज अझै पनि सुसंस्कृत पनि छैन, सुशिक्षित शिक्षित पनि छैन। जान्नुपर्ने के हो? जस्तै डाक्टर कहाँ अहिले गयो, पेट दुखेर गयो भने उसले पेटकै हेर्छ, गिदी थोरै हेर्छ, खुट्टा थोरै हेर्छ। जहाँको समस्या हो त्यो हेर्ने हो। उमेर अनुसारको अहिलेको समस्या के छ उसको, होइन? अब अहिले 12-13 वर्षको बच्चा छ, पढ्ने बेला हो, उसको स्वास्थ्य र शिक्षा हेर्दै सिद्धियो त। भोलि उच्च शिक्षाको बेला हुन्छ, शिक्षा कुन विषय लिएर पढ्ने, घरमा बसेर पढ्दा राम्रो कि होस्टेल बसेर पढ्दा राम्रो कि विदेश गएर पढ्दा राम्रो, त्यो हेरे भइहाल्यो त। त्यसपछि विवाह गर्ने पालो आउँछ, अनि विवाह गर्ने कहिले, कता, कसरी, कस्तो के कन्यासँग विवाह गर्दा राम्रो हुन्छ, दाम्पत्य सुख कस्तो छ, त्यो हेरे भइगयो त। मातापिताको सुख कस्तो हुन्छ, बुढेसकालमा पाल्छ कि पाल्दैन भनेर भर्खर जन्मिएको बच्चालाई सोध्न आउँछन्। ए बाबा, त्यसलाई त्यो पढाऊ लेखाऊ पाल्न योग्य बनाऊ न पहिला त।
नाम राख्न छैटीको दिन नाम राख्न आएछन्, बाबुआमा पाल्छ कि पाल्दैन भन्छ। त्यो सोध्ने क्वेसन हो त। त्यसो भएको हुनाले हाम्रो समाज अझै पनि ज्योतिषीप्रति हेर्ने दृष्टि धारणा राम्रो छैन। ज्योतिषी कयौँ विषयमा डिग्री गरेको होस्, कयौँ शास्त्र पढेको होस्, करोडपति ज्योतिषी होस्, तर ज्योतिषीलाई हेर्ने दृष्टि भनेको भिखारीको जस्तो छ। ज्योतिषी भनेका हामीले जति दिए पनि हुने, उनीहरूले जति दिन्छन् त्यति हात थाप्नु पर्ने, उनीहरूले चाहे जति भनिदिनु पर्ने, त्यस्तो पनि हुन्छ। ज्योतिष भनेको बौद्धिक पेसा हो भनेर समाजले बुझ्नु पर्दैन। ज्योतिष भनेको के हो भनेर थाहै छैन। समाजले हेर्ने दृष्टि अहिले पनि ल हेर्नु, अहिले त मिडियाले सब चिजले ज्योतिषको राम्रो प्रचार प्रसार गरेको छ। ज्योतिष बिनाको मिडिया नै छैन। हरेक युट्युब च्यानलहरू हेऱ्यो भने जहाँ तहीँ ज्योतिषका कार्यक्रमहरू आउँछन्। तर के छ, ज्योतिष सम्बन्धी मान्छेको हेर्ने धारणा, बुझ्ने धारणा ठिक उल्टो छ। जे हुनुपर्ने हो त्यसको ठिक उल्टो छ। त्यसो भएको हुनाले कतिपय त हिजोको समाजले कस्तो प्रकारको सेवा दियो भन्ने कुरामाथि पनि निर्भर भएको होला। त्यही भएर अहिले पनि हेर्ने दृष्टि त्यही भएको हो। त यस प्रकारले हामीले समाजलाई पनि ज्योतिष के हो भनेर चिनाउनु छ, साथसाथमा आएका क्लाइन्टलाई पनि राम्रो सेवा दिनु छ। राम्रो सेवा दिएर नै हाम्रो एउटा चाहिँ पहिचान बन्छ। षष्ठ भाव शत्रु स्थान त हो नै। शत्रुको विषयमा हामीले डिटेलमा पढिएको छ र मैले साङ्केतिक रूपमा पनि लास्टको क्लासमा जानकारी गराएको थिएँ कि शत्रुहरू हामीले कसरी हेर्नुपर्छ भनेर। त्यस्तै गरेर ऋणको बारेमा हामी पढ्नै छौँ, अहिले रोगको बारेमा हामी पढिरहेका छौँ। र विद्वान ज्योतिषीहरूले छैटौँ भावलाई निकै उच्च कोटिको भाव, केन्द्रभन्दा पनि छैटौँ भावलाई राम्रो मानेका छन्। यो कुरालाई हामीले बिर्सनुहुन्न। तर छैटौँ भावसँग के छ? सङ्घर्ष छ, प्रतिस्पर्धा छ, चुनौती छ। यी विशेषताहरू छैटौँ भावसँग सँगसँगै छन्। अब छैटौँ भावमा चिन्ता, अनिद्रा, बन्धन, देब्रे आँखालाई प्रभावित पार्ने खुबी यी सँगसँगै हुन्छ। किन? छैटौँ भावमा बसेकोले बाह्रौँ भावमा देख्छ। द्वितीय भाव दाहिने आँखा र बाह्रौँ भाव देब्रे आँखा है। तसर्थ बायाँ आँखालाई कष्ट दिने अवस्था बन्छ छैटौँ भावमा बसेका पाप ग्रहहरूले। त्यस्तै गरेर बाह्रौँ भावलाई मोक्षको भाव, खर्चको भाव यी दुइटै मानिएको छ। मोक्ष पनि बाह्रौँ भाव हो, खर्च पनि बाह्रौँ भाव हो। छैटौँ भाव ग्रहले द्वादश भावलाई प्रत्यक्ष प्रभाव पार्ने भएको हुनाले यी कुराहरूलाई पनि हामीले बिर्सनुहुन्न। छैटौँ भावमा बसेका ग्रहहरूको फलादेश गर्दाखेरिमा द्वादश भावलाई छोडिदिएन, छैटौँ भाव मात्रै बताइदिए त भयो नि भन्न पनि हुन्न, किनकि उसले उहाँ प्रभावित पारिराखेको हुन्छ। अब छैटौँ भाव, अष्टम भाव र द्वादश भावको कारकत्व कसलाई प्राप्त छ? छैटौँ भाव, अष्टम भाव र द्वादश भावको जिम्मेवारी कसलाई प्राप्त छ? शनिलाई। हेर्नुहोस् है, शनि किन दुःखको कारक हो भन्दा शनि छैटौँ भावको पनि कारक हो, अष्टम भावको पनि कारक हो, द्वादश भावको पनि कारक हो। जब यो तिनटै दुःखवाला भावको कारक भयो तब शनिलाई दुःखको कारक ग्रह मानियो। त्यसो हुनाले शनिको दशामा केही न केही दुःख, अशान्ति, पीडा उसले दिनै पर्छ, दिन्छै दिन्छ। भलै एकदम राम्रो राजयोग कारक शनि होस्, फेरि पनि उसले आफ्नो कार्यकालमा केही न केही दुःख अलिकति त्यो जातकलाई सुँगाएर भए पनि छोड्छ। यो अवस्था रहन्छ। बुझियो?
शनिलाई किन दुःखको कारक मानिएको रहेछ? किनकि तीनटा दुःख भाव, छैटौं भाव, अष्टम भाव र द्वादश भावको कारक शनि हो। यस कारणले शनिलाई दुःखको कारक मानिएको छ या महान अनिष्टप्रद पनि मानिएको छ। पराशर ऋषिले मारक अध्यायमा के भन्नुभएको छ भने शनि यसरी पाप भावमा बसेको छ, पाप भावको स्वामी भएको छ र कुनै प्रकारले मारक ग्रहसँग सम्बन्ध बनाउँछ भने शनिले त्यसलाई हटाइदिएर आफू स्वयं मारक बन्छ। यस्तो क्षमता हुन्छ शनिसँग। त यो विशेषता शनिमा रहन्छ, हामीले भुल्नु हुँदैन। अब छैटौँ भावमा हामीले के के जान्न बाँकी छ? छैटौँ भावमा अझै हामीले धेरै कुरा छैटौँ भाव सम्बन्धी बुझ्न बाँकी छ। मलाई याद आउँदै पछि म चाहिँ बताइराख्छु। अब छैटौँ भावमा शनि छ र कसैलाई युरिक एसिड देखियो, नसाको समस्या देखियो भने त्यो ठुलो कुरो भयो? भएन। छैटौँ भावमा मङ्गल छ, कसैलाई ब्लडको समस्या आयो, कसैलाई चोट लाग्यो, कसैलाई अपरेसन पर्यो, त्यो ठुलो कुरो भयो? भएन, किनकि उसले त्यहाँ दिनै छ त्यही चिज। छैटौँ भावमा बुध बसेको छ, कसैलाई त्वचाको समस्या आयो, छालाको रोग आयो, कसैको स्मरण शक्ति कमजोर छ, भुल्ने बानी छ भने त्यहाँ केही एक्स्ट्रा मान्नु पर्यो? परेन, किनकि ग्रहले दिनुपर्ने कुरो दिइदियो है। छैटौँ भावमा सूर्य छ, छैटौँ भावमा सूर्य बस्यो भने मेरुदण्डको समस्या, आँखाको समस्या, मुटुको समस्या त आउँछ, आउँछै आउँछ। पितासँग मतभेद हुन्छ, विचार मिल्दैन, हुन्छै हुन्छ। यसलाई कुनै नौलो मान्न पर्यो? परेन। त यस प्रकारले छैटौँ भावलाई हामीले ग्रहको आधारमा, भावको आधारमा, राशिको आधारमा सबै कुराहरूलाई समाहित गरेर सबै कुरालाई एक ठाउँमा ल्याएर अनि हामीले फलको निर्णय गर्नुपर्छ। छैटौँ भाव रोग, ऋण, शत्रुको प्रतीक भाव हो। अष्टम भाव छैटौँ भावदेखि तृतीय भाव भएको हुनाले तृतीय भाव के हो? पराक्रम, बलको भाव हो, तागतको भाव हो, बढाउने भाव हो, वृद्धि गर्ने भाव हो। छैटौँ भाव के हो? रोग, ऋण, शत्रु हो। यदि अष्टमको र छैटौँको सम्बन्ध बन्यो भने के हुँदो रहेछ? रोग, ऋण, शत्रुको वृद्धि हुँदो रहेछ। रोग, ऋण, शत्रु बढाउनलाई उसले पराक्रम गर्ने भयो ग्रहले, उसले त्यस्तै जन्म लिएर आयो, हैन? यो विशेषतालाई हामीले बुझ्नुपर्छ। रोग बढ्नु, ऋण बढ्नु, जटिलता बढ्नु, प्राण सङ्कटमा पर्नु, धन्नै मरिन ओहो बाँचे भन्ने स्थिति केले हुन्छ? जब अष्टमेशको सम्बन्ध बन्छ तब यो स्थिति आउँछ। अष्टमेशको सम्बन्ध नबन्दा जेल मान्छेलाई ओहो बल्ल बाँचियो, धन्नै बाँचियो, सक्सेस भइयो भन्ने स्थिति हुँदैन। जब अष्टमेशको सम्बन्ध आउँछ तब ढुकढुक भएर हुन्छ नि, मरेर बाँचे भन्ने खाले त्यो स्थिति दिन्छ अष्टमेशको सम्बन्धले। त यस प्रकारले हामीले बुझ्नुपर्छ। दीर्घ रोग हुनु, जटिल रोग हुनु, दीर्घरोगी अष्टमेशको सम्बन्ध बिना दीर्घरोग हुँदैन, अष्टमेशको सम्बन्ध बिना ठुलो अपरेसन हुँदैन, अष्टमेशको सम्बन्ध बिना ठुलो बेहोस हुने अवस्था आउँदैन। धेरै लामो समय मान्छेहरू कोमामा बस्छन्, हैन, हस्पिटलाइज भर्ना भएर लामो समय बस्छन्, त त्यसको लागि फेरि द्वादश भावको सम्बन्ध हुनुपर्छ। यी कुराहरूलाई हामीले बिर्सनु हुँदैन। रोग छैटौँ भाव, मृत्यु अष्टम भाव, मुक्ति द्वादश भाव। रोगबाट मुक्ति, पीडाबाट मुक्ति, यो दुईटै चिजबाट मुक्ति दिन्छ द्वादश भावले। विदेश लैजान्छ कसले? द्वादश भावले। दशमेश गएर व्यय भावमा गएर बस्यो भने त्यो मान्छे स्वदेशमा सेटल होला त? हुँदैन। दशमेश गएर व्यय भावमा बस्यो, भाग्येश गएर व्यय भावमा बस्यो भने त ऊ 100% ऊ विदेशमा गएर सेटल हुन्छ। त यो स्थिति आउँछ। यस प्रकारले छैटौँ भाव रोग, अष्टम भाव रोग वृद्धि र मृत्यु, द्वादश भाव अस्पताल, अस्पतालमा बस्ने सबै, त्यहाँ कुरुवामा बस्ने, उपचारमा बस्ने सबै व्यक्तिहरू, नर्सहरू, डाक्टरहरू, यी सबैहरू हामीले द्वादश भावबाट हेर्नुपर्छ। अब रोगबाट मुक्ति, ऋणबाट मुक्ति या फेरि पीडाबाट मुक्ति, यो तिनटै चिजबाट मुक्ति, जीवनबाट पनि मुक्ति केले दिन्छ? व्यय भावले दिन्छ। त यस प्रकारले हामीले व्यय भावलाई बुझ्नुपर्छ। यानि कि व्यय भाव अष्टम भाव समान पापी होइन। त्यसले खर्च गराए पनि तपाईँको आफ्नो स्वास्थ्य उपचारार्थ खर्च गराउँछ, विदेश लगे पनि सफलता हेतु खर्च गराउँछ। अब कोही कोही भाग्यमानी मान्छेले 84 पूजा गर्छन् त उसले पनि खर्चै गर्छ नि, तर त्यो पनि मुक्ति प्राप्तिको लागि जीवन पश्चात गर्नुपर्ने दान पुण्य उसले जीवनकालमै गर्न पाउँछ, यो पनि व्यय भाव नै हो। त अनुकूल धेरै फलहरू छन् व्यय भावको। अब प्रतिकूल फलमा के छ? षष्ठेश अष्टमेश राहु मङ्गल जस्ता ग्रहहरूको व्यय भावमा सम्बन्ध हुँदा बन्धनको सम्भावना हुन्छ। कतिपय मान्छेहरूलाई जेल जानुपर्ने, चौकीमा गएर बस्नुपर्ने जस्ता स्थिति पनि फेरि व्यय भावले सिर्जना गर्छ। त हामीले छैटौँ भावलाई असाध्य रोग मान्न सकिँदैन। छैटौँ भाव रोग मात्रै हो, असाध्य रोग होइन। जब अष्टमको सम्बन्ध व्ययको सम्बन्ध बन्छ तब असाध्यमा परिणत हुन्छ त्यो रोग। त मैले अस्ति नै यहाँहरूलाई बताइसकेको छु, छैटौँ भाव के हो? पूर्व संस्कार, पूर्व कर्म अनुसारको हामीले अहिले भोग्नुपर्ने पीडा जति पनि चिजहरू छ छैटौँ भाव हो। अहिले वर्तमान गरेको कर्मको फल कहाँबाट? अष्टम भावबाट। अहिले मान्छेले रक्सी धेरै खाएर किडनी फेल भयो, होइन, अब लिभर फेल भयो, त्यो के कारणले? उसको वर्तमानको लापरवाहीले, उसको पूर्वजन्मको सञ्चित कर्मको कारणले त होइन है। त यस प्रकारले हामीले अध्ययन गर्नु पर्यो, उसको जातकको स्वास्थ्य, आयु के कस्तो छ भनेर अध्ययन गर्दाखेरिमा यी चिजहरूलाई सँगसँगै अध्ययन गर्नुपर्छ। अब छैटौँ भावको बारेमा उपचय भाव कति पनि बिर्सनुहुन्न। छैटौँ भावको नाम आउन बित्तिकै त्रिक भाव भनेर यसलाई अशुभ मात्रै मान्नु भएन। उपचय भाव हो, वृद्धि भाव हो, यसले बढाउँछ, यो कुरोलाई हामीले बिर्सनु भएन। जीवनमा उन्नति, प्रगति, सुख र सफलता दिनेवाला भाव पनि छैटौँ भाव हो। साथसाथमा त्रिक भाव भएको हुनाले सङ्घर्ष, चिन्ता, प्रतिस्पर्धा, चुनौती पनि यसले सँगसँगै दिन्छ। त यस प्रकारले छैटौँ भावको बारेमा मैले सामान्य जानकारी गराएँ। अन्य विषयवस्तुहरू हामी फेरि अगाडि पढ्नेछौँ र धेरै नै कुरा हामीले जान्न बाँकी छ। रोगहरू अहिले वर्तमानमा धेरै रोगहरू छन्, तीमध्ये शास्त्रमा कतिपय रोगहरू उल्लेखै छैनन् वर्तमानमा भएका रोगहरू। त मैले त्यस्ता उदाहरण कुण्डलीहरू सहित दुई चारवटा कुण्डलीहरू यहाँहरूलाई नोट गराउनेछु र त्यो सहित हामीले चाहिँ पढिनेछ कि अहिलेका जस्तै क्यान्सरहरू, एड्सहरू लगायत अन्य अन्य रोगहरू कसरी अध्ययन गर्न सकिन्छ, त्यसको निर्क्योल कसरी गर्ने, यी कुराहरूमा पनि हामीले प्र्याक्टिकल रूपमा पढिनेछ, तर आज होइन, अर्को क्लासमा। राधे राधे, शुभरात्रि सबैलाई।